नमस्कार। साहित्य रसको आजको यो श्रृङ्खलाबाट म प्रस्तोता विवेकको हार्दिक स्वागत गर्दछु। साहित्य रसले नेपाली साहित्यको मुक्तक विधालाई अँगालिरहेको छ। यस कार्यक्रममा मैले तपाईहरुकै मुक्तक वाचन गरेर तपाईहरुलाई नै सुनाइराखेको छु। तपाईहरुलाई कस्तो लागिरहेको छ, कृपया जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। त्यस्तै तपाईहरुसँग पनि रचना छन् भने, मुक्तक छ भने देखिएको स्क्रिनमा देखिरहेको इमेल एड्रेसमा हामीलाई मेल गर्न सक्नुहुन्छ। साथै यसै भिडियोको डिस्क्रिप्सनमा तपाईहरुले हाम्रो फेसबुक पेजको लिङ्कसँगै मेरो फेसबुकको लिङ्क भेट्न सक्नुहुन्छ। त्यहाँबाट म्यासेज गर्नुभयो भने तपाईहरुको मुक्तक हामीसम्म आइपुग्छ। आजको यो श्रृङ्खलामा लमजुङ घर भई चितवन बस्दै आइराख्नुभएका मुक्तकार सुमित अधिकारी अतीतका 10वटा मुक्तकहरु वाचन गरेर तपाईहरुलाई सुनाउनेछु। वाचन सुरु गर्नुभन्दा पहिले सानो अनुरोध गर्न चाहन्छु। तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई थिचिदिनु होला, जसले गर्दा हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले तपाईको वालसम्म आइपुग्छ। हुन्छ त, मुक्तक वाचनतर्फ नै अघि बढौँ। पहिलो मुक्तक। दिइन सल्लाह सुझाव राय के भन्नु र, केही नलागेपछि त उपाय के भन्नु र। दिइन सल्लाह सुझाव राय के भन्नु र, केही नलागेपछि त उपाय के भन्नु र। दिलमा बसेकी मान्छे उठेर जान्छु भन्यौ, दिलमा बसेकी मान्छे उठेर जान्छु भन्यौ। दिइन सल्लाह सुझाव राय के भन्नु र, केही नलागेपछि त उपाय के भन्नु र। दिलमा बसेकी मान्छे उठेर जान्छु भन्यौ, मैले जाऊ भन्नु सिवाय के भन्नु र। सोध्यौ बाँच्छौ या मर्छौ आगो लगाएर, जाऊ अपराधीमा पर्छौ आगो लगाएर। सोध्यौ बाँच्छौ या मर्छौ आगो लगाएर, जाऊ अपराधीमा पर्छौ आगो लगाएर। मनमा बसेकी पनि तिमी नै त हौ, भन तिमी चाहिँ के गर्छौ आगो लगाएर, भन तिमी चाहिँ के गर्छौ आगो लगाएर। हजार ठक्कर खाएको सुन्नु नपरोस्, बडो मुस्किलले बचाएको सुन्नु नपरोस्। हजार ठक्कर खाएको सुन्नु नपरोस्, बडो मुस्किलले बचाएको सुन्नु नपरोस्। जाने बेला यति कुरा सुनेर जाऊ प्रिया, जाने बेला यति कुरा सुनेर जाऊ प्रिया। हजार ठक्कर खाएको सुन्नु नपरोस्, बडो मुस्किलले बचाएको सुन्नु नपरोस्। जाने बेला यति कुरा सुनेर जाऊ प्रिया, यी कानले दुःख पाएको सुन्नु नपरोस्, यी कानले दुःख पाएको सुन्नु नपरोस्। माया लाग्दैन कि खै मौन छ आज, बनाएर मलाई एक्लै मौन छ आज। माया लाग्दैन कि खै मौन छ आज, बनाएर मलाई एक्लै मौन छ आज। सम्बन्ध छ कि छैन यति सोधेको थिएँ, हिजो भन्दा नि झनै मौन छ आज। नजिकिएको दिल हो कि औकात होस्, जवान शरीर जाबो कि औकात होस्। नजिकिएको दिल हो कि औकात होस्, जवान शरीर जाबो कि औकात होस्। हाम्रो प्रेमको बिचमा आउनलाई प्रिया, तिम्रो त्यो सिन्दुरको के औकात होस्, तिम्रो त्यो सिन्दुरको के औकात होस्। बनेपछि दिलभित्रै टाटो लागिहाल्नुपर्छ, हुनु पहिल्यै मनमा फाटो लागिहाल्नुपर्छ। बनेपछि दिलभित्रै टाटो लागिहाल्नुपर्छ, हुनु पहिल्यै मनमा फाटो लागिहाल्नुपर्छ। कि त प्रेम छैन भन कि टाढिनुको कारण, कि त प्रेम छैन भन कि टाढिनुको कारण। बनेपछि दिलभित्रै टाटो लागिहाल्नुपर्छ, हुनु पहिल्यै मनमा फाटो लागिहाल्नुपर्छ। कि त प्रेम छैन भन कि टाढिनुको कारण, नत्र आफ्नो आफ्नो बाटो लागिहाल्नुपर्छ, नत्र आफ्नो आफ्नो बाटो लागिहाल्नुपर्छ। खोज्न छोडे समस्याको हल दुख्न छोडेपछि, मनमा दुःखको घाउ पल पल दुख्न छोडेपछि। खोज्न छोडे समस्याको हल दुख्न छोडेपछि, मनमा दुःखको घाउ पल पल दुख्न छोडेपछि। पहिले तिम्रा यादहरूले दुखाउँथे र पो पिउँथे, पहिले तिम्रा यादहरूले दुखाउँथे र पो पिउँथे। खोज्न छोडे समस्याको हल दुख्न छोडेपछि, मनमा दुःखको घाउ पल पल दुख्न छोडेपछि। पहिले तिम्रा यादहरूले दुखाउँथे र पो पिउँथे, पिउन छोडेको छु आजकल दुख्न छोडेपछि, पिउन छोडेको छु आजकल दुख्न छोडेपछि। गयो त्यसै कसम खेर बाँच्नै पर्ने भयो, अब भयो सकियो भनेर बाँच्नै पर्ने भयो। गयो त्यसै कसम खेर बाँच्नै पर्ने भयो, अब भयो सकियो भनेर बाँच्नै पर्ने भयो। तिमीले छोडे मर्छु कसम भनेको थिएँ पहिला, बाध्यता बा आमा सम्झेर बाँच्नै पर्ने भयो, बाध्यता बा आमा सम्झेर बाँच्नै पर्ने भयो। दिल दुखाई मुटु जलाई कति सम्झिनुपर्छ, तिमी नै भनिदेऊ मलाई कति सम्झिनुपर्छ। दिल दुखाई मुटु जलाई कति सम्झिनुपर्छ, तिमी नै भनिदेऊ मलाई कति सम्झिनुपर्छ। भन्नलाई त अब मलाई बिर्सिदेऊ भनिहाल्यौ, भन्नलाई त अब मलाई बिर्सिदेऊ भनिहाल्यौ। दिल दुखाई मुटु जलाई कति सम्झिनुपर्छ, तिमी नै भनिदेऊ मलाई कति सम्झिनुपर्छ। भन्नलाई त अब मलाई बिर्सिदेऊ भनिहाल्यौ, भन तिमीलाई बिर्सिनलाई कति सम्झिनुपर्छ, भन तिमीलाई बिर्सिनलाई कति सम्झिनुपर्छ। बेचेर पनि पसिना खुन गाह्रो हुने थियो, जस्तै धरतीबाट जुन छुन गाह्रो हुने थियो। बेचेर पनि पसिना खुन गाह्रो हुने थियो, जस्तै धरतीबाट जुन छुन गाह्रो हुने थियो। तिमी आयौ र त म धन्न सफल भएँ, तिमी आयौ र त म धन्न सफल भएँ। बेचेर पनि पसिना खुन गाह्रो हुने थियो, जस्तै धरतीबाट जुन छुन गाह्रो हुने थियो। तिमी आयौ र त म धन्न सफल भएँ, नत्र मलाई पागल हुन गाह्रो हुने थियो, नत्र मलाई पागल हुन गाह्रो हुने थियो। हुन्छ त, साहित्य रसको आजको यो श्रृङ्खला यति नै। तपाईहरू पनि कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ, जसको लागि स्क्रिनमा देखिरहेको इमेल एड्रेसमा हामीलाई तपाईँको मुक्तक मेल गर्न सक्नुहुन्छ। साथै यसै भिडियोको डिस्क्रिप्सनमा हामीले हाम्रो फेसबुक पेजको लिङ्क राखिदिएका छौँ, त्यहाँबाट पनि म्यासेज गर्न सक्नुहुन्छ। भन्दै अबको हाम्रो अर्को श्रृङ्खला सुन्न नछुटाउनुहोला। नमस्कार।